भिडियो चाहिँ यहाँ सेन्ट्रल, यो सेन्ट्रल भन्यो हङकङको यो सेन्ट्रल भन्दा पनि राजधानी जस्तो भन्न सकिन्छ। उतापट्टि ड्रागनको यो चाहिँ पुरै यहाँनिर स्ट्याचुहरू बनाएर सो गरिरहेको छ। यो त्यो पछाडि चाहिँ ल हेर्नुहोस्, अब यो पुरै सेटल हुँदैछ सबै पुरै यहाँ एकदम आफ्नो आफ्नो डिस्टेन्समा रहेर बच्चाहरू, सानसानो बच्चा बच्चीहरू, ठुल्ठुलोहरू सबै कलेजका स्कुलका बच्चा बच्चीहरूले चाहिँ आज यो खालको सांस्कृतिक झाँकी देखाउने प्रोग्राम रहेछ। त्यसै त यो रोड पुरै बिजी रोड हो, यो बिजी एरिया पऱ्यो, एकदमै मुटु परेको हुनाले यहाँनिर गाडीहरूको आवतजावत पनि एकदम म्याक्सिमम् हुन्छ। प्रायःजसो यहाँनिर सन्डे टोटल्ली चाहिँ यो रोडलाई ब्लक गर्ने चलन छ। त्यहाँदेखि यतातिर अर्को रोड हुँदै चाहिँ गाडीहरूलाई पास गर्ने आवत जावतको लागि यसरी व्यवस्था गरेको हुन्छ। यो रोडमा चाहिँ आज सन्डेलाई विशेष गरी यो टोटल्ली फिलिपिनोहरूको एरिया परेको हुनाले यो एरिया सधैँ हरेक सन्डे चाहिँ र पब्लिकमा चाहिँ यसलाई चाहिँ ब्लक गर्ने गरेको छ यहाँको हङकङ सरकारले। र आज यो खालको फेस्टिभलहरू सबै परेको हुनाले चाहिँ आज पनि पुरै ब्लक छ सबै यहाँनिर। अनि यो सबै यहाँनिर आज दिनभरि बिहान लगभग 9-10 बजेदेखि लिएर ब्लक बेलुकी चाहिँ 6-7 बजेसम्म चाहिँ ब्लक हुन्छ। त्यसपछि फेरि खुल्ला गर्ने चलन छ। यो फेस्टिभल रहेछ आज, तपाईँहरूले देख्न सक्नुहुन्छ है। पुरै यहाँ चाहिँ ठुलो खालको नेसनल मिडियाहरूले पनि यसरी क्याप्चर गरिरहेको छ। ब्यानरहरू यहाँनिर के भन्छ, the 14 Central and Western District Festival Organization Community भनेको छ। यहाँ पुरै चाहिँ सबै यो प्रचलन यहाँको हङकङ चाइनिजको यो एकदम हाम्रो गाउँघरको सांस्कृतिक कार्यक्रम जस्तो विभिन्न झ्यालीहरू भयो, पुरै यो 4K यो मिडियाले पनि क्याप्चर गरिरहेको छ। यहाँनिर एकदमै यहाँको सांस्कृतिक कार्यक्रमहरू भइरहेको रहेछ। यो चाहिँ यहाँको होइन, यहाँको हङकङ चाइनाको चाहिँ सांस्कृतिक झाँकी भन्छ। अब झाँकी जस्तै पुरै यो यहाँको ट्रेडिसनल कल्चर ड्रेसमा चाहिँ यसरी मजाले उ गरेर चाहिँ सजिएर यो चाहिँ यसलाई ड्रागन फेस्टिभल, ड्रागन डान्स पनि भन्छ है। यहाँ पुरै सबैजना एकदम धुमधाम एकदम उसमा चाहिँ सजिएर ल देख्न सक्नुहुन्छ। यो पुरै यो चाहिँ सबै बनाएको चिजहरू भयो यो। ल हेर्नु त, यो यस्तो खालको यो यहाँको मूल सांस्कृतिक कार्यक्रम भने हाम्रो गाउँघरतिरको हाम्रो आफ्नो आफ्नो भाषाहरू, आफ्नो संस्कृतिको नाचगानहरू हुन्छ। त्यस्तै गरी यहाँ हङकङ चाइनामा पनि एकदमै प्रचलित छ। यो कसैको बिहाहरू केही भोज भटेरमा पनि यस्तो खालको डान्सहरू, कल्चरहरू डान्स गर्ने यो चाहिँ यस्तो खालको चलन चल्ती छ यहाँनिर। यसरी आज सन्डे पनि पऱ्यो, पब्लिक होलिडे, त्यसै गरी सबै एकदम धुमधाम छ। यो चाहिँ हङकङको मुटु है। यो चाहिँ बिसीको हेड अफिस पऱ्यो, हङकङ ब्याङ्कको हेड अफिस। अर्को नयाँ टिभी च्यानलहरू भयो, मिडियाहरू, टिभी च्यानलहरूले पनि यहाँ क्याप्चर गरिरहेको छ। आएर सबै यो सबै यो खालको यो एकदम मिडियाहरूले पनि क्याप्चर गर्दैछ। ल अब चाहिँ सुरु हुने भन्दैछ है। यहाँ पुरै कमान्डिङ भइरहेछ, पुरै बच्चाहरू रहेछन् सबै।
嗱，各位聽住啊！我哋而家咧做一大輪嘅完整嘅動作，完整動作最尾起二波嗰陣時，大家定翻大約5至10秒，俾大家影相先，知唔知？
एकदम खतरा
先至落翻嚟。
बब्बाल हो, उफ्री उफ्री नाच्ने हो यहाँ पुरै चाहिँ, पुरै यो हेर्दै यो बाघहरू जस्तो खालको यो चाहिँ बढी चाहिँ चाइनामा एकदम राम्रो खालको लक्षणको यो ड्रागन भनेको एकदम लक्षणको चिज हो भन्ने चलन छ। यो घरहरूमा यताउता चाहिँ कतै ठुल्ठुलो बिल्डिङहरूमा यसले बास गर्यो भने चाहिँ एकदम लक्ष्मी आउने, एकदमै हरेक चिजहरू राम्रो हुने अरे, घरमा सबै कुरा फलिफाप हुने, रोग सोकहरू सबै नाश भएर जाने यस्तो खालको चलनहरू छ यो भन्ने चलन छ यहाँनिर। त्यही भएर यहाँ यो बढी चाहिँ
嗱，各位預 備粒先頭，我哋而家翻屋企啦嚇。
यस्तो खालको गर्ने चलन भइरहेको छ, गर्छ यहाँ के अरे हङकङ चाइनामा। यो चाहिँ तपाईँ हामीले धेरै देखिसकेको कुरा हो विश्वबाट। अहिले त यस्तो खालको सबै इन्टरनेटको जमाना भएर जहाँ पनि अब भर्खरको भर्खर अहिले ताजै हेर्न पाइन्छ होइन। त्यही भएर आज चाहिँ ठ्याक्क यतातिर सन्डे परेको थियो, यता चाहिँ कामको सिलसिलामा ठ्याक्कै यतातिर यो खालको हङकङ चाइनाको झाँकी चाहिँ यसरी क्याप्चर गर्ने मौका पाएँ, यहाँहरूलाई देखाउने मौका पाएको छु। विभिन्न रङ्गी बिरङ्गीमा कति रमाइलो छ हेर्नु त, कोही निलो, कोही पहेँलो, हरियो, पर्पल, सेतो, व्हाइट, अनि यस्तै गरी रेड भयो, आमामामा विभिन्न खालको यस्तो राम्रो। पछाडि एकजना, दुई एक अगाडि, त्यो मिलाएर एकदमै एकले अर्कोलाई चाहिँ यस्तो मिलाएर ल सुरु भयो है साथीभाइहरू। ल यहाँ देख्न सक्नुहुन्छ, आमामा यसरी नाच्छ। आमामा मसिनो सानो सानो बच्चाहरूले पनि कस्तो मजाले ल ठ्याक्कै एकमाथि अर्कोले ठ्याक्कै कसरी मिलाउने हो यस्तो। यो तालमा हाम्रो नेपाली विभिन्न कल्चरको बाजाको चाहिँ सुर तालहरू मिलाएको हुन्छ, त्यसै गरी यहाँ पनि यस्तै सुर तालहरू मिलाएर चाहिँ यसरी बजाउने, यसरी नचाउने चलन छ। ल अगाडिको सबै उहाँहरूले एकदम दुनियाँभर उहाँहरूले क्याप्चर गरिरहेको छ यहाँ। विभिन्न मिडियाहरू, विभिन्न सेल्फीहरू, विभिन्न क्यामेराहरू सबैले चाहिँ क्याप्चर गरिरहेको छ टोटल्ली हिसाबले। यहाँ यस्तो राम्रो खालको हेर्दाखेरि पनि कति रमाइलो खालको देख्न सकिन्छ है, विभिन्न रङ्गी बिरङ्गी। अझै माथि ड्रोनबाट भइदिएको भए अझै बेटर हुन्थ्यो। आज अपरझटमा यस्तो खालको क्याप्चर गर्ने मौका पाएँ। यो एकदम हङकङको यो के भन्छ यो चाहिँ नि हङकङको the 14 Central and Western District Festival Organizations कम्युनिटीले चाहिँ यो खालको नाचगान बना राखेको रहेछ है। यस्तो रमाइलो छ। जब यो बज्न सुरु गर्छ आम्मामामा पुरा मोबाइल क्यामेराहरू, यो विभिन्न चाहिँ ठुल्ठुलो मिडियाहरू सबले चाहिँ क्याप्चर गरेर यहाँ यस्तो बजाउनेहरू त्यत्तिकै छन्। अब बाद्यवादकहरू एकदम मिलाएर ल अब माथिबाट उहाँ पछाडिबाट चाहिँ कम उहाँको एकजना एकदम लिडरले चाहिँ कमान्डिङ गरिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल ल ल राम राम राम, चाप्यो के हो यार, कसरी मिला पुरै मिलाएर ट्याक्क ट्याक्क लगाएर आमामामा यसरी पुरै हरेकमा दुई दुईजनाको डरले झ्याप झ्याप त्यो मिलाएर ल हेर्नु, त्यो पनि कसरी स्टेप बाई स्टेप चाहिँ यसरी झर्ने माथि चढ्ने यस्तो खालको चलनहरू रहेछ। एकदम यो चाहिँ आज एकदम यहाँ प्रदर्शन गरिरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न क्यामेराले यसरी त्यहाँनिर उहाँको त्यो बजाउनेको लिडर चाहिँ त्यहाँनिर बसिरहेको रहेछ है। त्यहाँको ग्रुपहरू त्यो बजाउने छुट्टै हुन्छ। त्यस्तै अब यहाँ उहाँले चाहिँ अलिकति यो खतराको बुजुर्ग उफ्रिँदाखेरि मान्छेहरू लडेर चाहिँ चापिन सकिन्छ भनेर यहाँ ठाउँ ठाउँमा सबै भोलिन्टियरहरूले कन्ट्रोल गरिराख्नु भएको छ सबै।
我哋每一 堂個行長啊，注意一間童軍出嚟帶 點正嗰陣時，將 個童軍同CG 嘅距離 拉翻遠啲，唔好俾機會啲 CG 撞到個童軍。
यहाँ ठुल्ठुलो उहरू एकदम यस्तो कोही कोही चाहिँ अलिकति पागल पागल नै हुन्छन्, के हो यार त्यो यहीँ नहेरेर छुनै पर्ने, भुत्ला चिप्नै पर्ने त्यस्तो खालको के चलन हो यस्तो। मान्छेहरू पनि अलि ठिसठिसै खालको हुन्छन् क्या। यहाँ पुरै भोलिन्टियरहरूले वरिपरिबाट यसरी कन्ट्रोल गरिरहेको छ, कमान्डिङ गरिरहेको पनि अब एकैचोटि यो उसको चाहिँ भुत्लाहरू चिठाउन जान्छन्। अब यस्तो खालको मान्छेहरू छन्, के भन्नु। ल है अब ल है सबै अब सुरु भयो, रेडी हुने भनेकोलाई है। फेरि यहाँ चाहिँ पुरै बाद्यवादक टोलीहरू बसिराख्नु भएको छ है। त्यसपछि उहाँहरूले बजाएर त्यो बजेको बाजाको तालमा चाहिँ कसरी नाच्ने भन्ने यहाँ डर पनि भइगयो। यहाँ फेरि सिधै उफ्रिँदाखेरि चाप्न आउनेको जस्तो पनि लागिरह्यो है। त्यही भएर अलिकति यहाँको भोलिन्टियरहरूले पनि अलिक केयरफुल्ली चाहिँ हेर्न सक्नुहुन्छ यसरी भन्ने कुरा भइरहेको छ। नाच्यो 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 नाच्यो, सुरु सुरु भयो है। ल चाहिँ ल हेर्नु त कसरी टाउको टाउको कसरी चाहिँ घुमाउने यस्तो चलन। ल ल ल, पुरै बाघको स्टाइलमा चाहिँ। ल है ल है, कति राम्रो देखिन्छ ल। यस्तो मान्छे त फेरि हिँडिरहन पर्ने कि के हो खै कसो हो यस्तो कति स्टेप बाई स्टेप तालमा मिलाएर चाहिँ यसरी तालमा मिलाएर नाचगान गरिरहेको यस्तो रमाइलो देखिन्छ। ल यो ल कुन कुन चाहिँ तल झर्ने के हो, त्यस्तो हल्लिनु पर्ने पनि रहेछ। ल ल ल ल ल ल, यो पब्लिक होलिडे 29 तारिक चाहिँ हङकङमा यसरी चाहिँ यहाँको फेस्टिभलहरू, कल्चरल फेस्टिभल, डान्सहरू भइरहेको रहेछ। यो चाहिँ क्याप्चर गर्ने मौका पाएँ आज, तपाईँहरूलाई मैले यसरी देखाउने मौका पाएँ। अब अहिलेलाई चाहिँ यो भिडियोबाट यहीँनिर राख्न चाहन्छु। अझै नाचगान त कन्टिन्यू चल्दैछ। म आफ्नो कामको सिलसिलामा चाहिँ फेरि आफ्नो कामतिर व्यस्त हुने भएको हुनाले चाहिँ यहाँहरूलाई यो भिडियो यतिनिर राख्ने प्रयास गर्दैछु। जे होस्, सबैजनाले हेरिदिनु भएको सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म सब्सक्राइब गर्नको लागि गर्छु। मा नयाँ जोडिनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गर्नको लागि म अनुरोध गर्न चाहन्छु। ल लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ सबैजनाले गर्नुहोला। म आज यो सेन्ट्रलको यो चाहिँ मुटु भन्दा नि हुन्छ, यो हङकङको यो सेन्ट्रल एरियाबाट तपाईँहरूलाई चाहिँ भिडियो यहीँनिर राख्ने कोसिस गर्दैछु। सबैजनालाई धन्यवाद दिँदै यो भिडियो यहीँ राख्न चाहन्छु है त। धन्यवाद।